प्रेम। आज चाहिँ हामी प्रेमको बारेमा हेर्नेछौँ। र तपाईँले शीर्षक पढ्नु त के रहेछ त? 1 2 3।
त्यो प्रेम जसले तपाईँलाई कहिल्यै जान दिने छैन।
त्यो प्रेम जसले तपाईँलाई कहिले जान दिँदैन, दिने छैन। यो प्रेम चाहिँ कसको प्रेम हो त? के बोयफ्रेन्ड गर्लफ्रेन्डको प्रेम हो? श्रीमान श्रीमतीको हो? येशू ख्रीष्टको। आमेन। येशू ख्रीष्टको प्रेम त्यो चाहिँ यस्तो प्रेम हो जुन प्रेमले चाहिँ हामीलाई कहिले पनि जान दिँदैन र कहिले पनि हामीलाई छोड्दैन। प्रेम त धेरै प्रकारको प्रेम छ, आफूले आफूलाई गर्ने प्रेम छ। ग्रिकमा धेरै प्रेमको प्रकारहरू छ, अगापे, फिलाउटिया भन्ने यस्ता धेरै विभिन्न प्रकारका प्रेमहरू छन्। तर यी मध्ये सबभन्दा उत्तम प्रेम चाहिँ येशू ख्रीष्टको मात्र हो। आमेन। आउनुहोस् हामी त्यो प्रेमको बारेमा हेर्नेछौँ र त्योभन्दा अगाडि हामी सबैजना आफ्नो शिर निहुराएर वचनको निम्ति हामी प्रार्थना गर्नेछौँ। धन्यवाद छ जीवित अनि जिउँदो दयालु परमेश्वर, यो सुन्दर समयको लागि प्रभु तपाईँलाई धन्यवाद। परमेश्वर, म जुन विषयमा वचन भन्न जाँदैछु परमेश्वर, त्यसमा तपाईँले मलाई मद्दत गर्नुभएको होस्, तपाईँले सहायता गर्नुभएको होस् परमेश्वर पिता। यो पवित्र आत्मा आउनुहोस्, मेरो ओठ र जिब्रोद्वारा भइकन प्रभु तपाईँ नै बोल्नुभएको होस्। म बोल्ने र सुन्ने सबैमाथि पवित्र आत्मा तपाईँको अनुग्रह, तपाईँको निगाह राख्नुभएको होस्। धन्यवाद। सबै कुरा प्रभु तपाईँको हातमा राख्दछु, सहायता माग्दछु प्रभु येशू ख्रीष्टको नाममा, आमेन। तपाईँ सबैजनाले बाइबलको खण्ड पल्टाउनुहोस्, रोमी 8:38 र 39। अगाडि पनि दिएको छ, बाइबल विशेष गरी बाइबल नल्याउनेहरूलाई चाहिँ अगाडि हेर्न सक्नुहुन्छ र बाइबल ल्याउनेहरूले चाहिँ बाइबलमा हेर्नु होला। रोमी 8:38 र 39। म पाठ गर्नेछु। यहाँ यसरी लेखिएको छ, किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। आमेन। आमेन। यहाँ चाहिँ स्पष्ट दिएको छ कि मृत्युले पनि, जीवनले पनि, स्वर्गदूत, प्रधानता, वर्तमानका कुरा, तपाईँको हैन भूतकालका कुराहरू भयो, तपाईँको यो आउने भविष्यको कुराहरू भयो, यो उचाइ होस् कि गहिराइ होस्, चौडा होस् कि जेसुकै होस्, यी सबै कुराले परमेश्वरको प्रेमबाट हामीलाई केहीले पनि चाहिँ अलग गर्न सक्दैन। आमेन। त्योभन्दा अगाडि हामी एउटा कथालाई हेर्नेछौँ, केटा र समुद्र भन्ने मैले एउटा कथा ल्याएको छु। यहाँ चाहिँ तपाईँले फोटोमा पनि देख्न सक्नुहुन्छ, बाउ र छोरा छ, बुवा र छोरा। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि बुवा र छोरा चाहिँ समुद्रमा चाहिँ माछा मार्न गएको हुन्छ। माछा मार्न गएको हुन्छ र उनीहरू चाहिँ समुद्रको बिचमा जहाजमा हुन्छ, यस्तै सानो जहाजमा हुन्छ। अनि त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि छोरा चाहिँ कसो कसो गरेर चिप्लेर चाहिँ त्यो बोटबाट, त्यो जहाजबाट चाहिँ तल झरेछ। तल झर्ने बित्तिकै विशेष गरी प्रश्न बुवालाई, यदि तपाईँहरूको छोराछोरी पानीमा डुब्दैछ भने तपाईँ के गरौँ भनेर आत्तिनुहुन्छ कि सिधै पानीमा हाम फाल्नुहुन्छ? के गर्नुहुन्छ? होइन, त्यहाँ कुनै हिचकिचाउँदैन नि, होइन? सिधै हामी के गर्छौँ त? आफ्नो बच्चालाई बचाउन पानीमा हाम फाल्छौँ। त्यसरी नै त्यो बच्चा डुब्दै गर्दाखेरि उसको बुवाले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ केही नसोची सिधै चाहिँ खोलामा हाम फालेर आफ्नो बच्चालाई बचाउन जान्छ। अनि त्यो बच्चा चाहिँ अब डुब्ने बेला त के हुन्छ त, पौडी खेल्न नआउनेलाई थाहा होला विशेष गरी, होइन? हात हल्लाउने, खुट्टा हल्लाउने, जिउ हल्लाउने, पुतुक पुतुक हुन्छ नि, होइन? त्यस्तो हुन्छ। त्यस्तो गर्दै गर्दा त्यसको बुवाले आएर चाहिँ उसलाई च्याप्पै समाउँछ। समाउँदै गर्दा पनि अझै त्यो के हुन्छ त, त्यो बच्चा चाहिँ आत्तिएर चाहिँ, होइन, ला अब के हुने हो कि म डुबेर मर्ने हो कि भने आत्तिएर चाहिँ बाउलाई लात्ती हान्ने, त्यो समाउँदै गर्दाखेरि बुवालाई चाहिँ लात्ती हान्ने, अनि हात गर्ने, आत्तिएर के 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 गर्ने, बुवालाई चाहिँ चोट पुर्याउने काम चाहिँ उसले गर्यो। फेरि प्रश्न बुवालाई, यदि तपाईँको छोराले त्यो डुब्दै गर्दा तपाईँले समाउँदै गर्दाखेरि तपाईँले त्यस्तो गर्यो भने तपाईँले छोड्नुहुन्छ? छोड्नुहुन्छ? छोड्नुहुन्न नि, होइन? हो, तपाईँले के गर्नुहुन्छ त? उसले जति पिटे पनि, जति कुरा गरे पनि तपाईँले के गर्नुहुन्छ? सहनुहुन्छ, हैन? सहेर चाहिँ त्यसरी नै उसको बुवाले पनि त्यसरी सह्यो। सहेपछि चाहिँ उसलाई बिस्तारै तर्दै तर्दै चाहिँ समुद्रको किनारामा ल्याउनुहुन्छ। हो, त्यो केटा चाहिँ हामी विश्वासीहरू हौँ र त्यो पिता चाहिँ को हो त? परमेश्वर। हामीले कतिपय समयमा उहाँलाई चोट पुर्याउँछौँ, कतिपय समयमा हामी के गर्न थाल्छौँ? आफ्नै त्यो डरले, आफ्नै इच्छाले के गर्छ, सबै कुरा आफूले गर्न खोज्छौँ, तर हामीले गर्न सक्दैनौँ, हैन? परमेश्वर कतिपय हाम्रो साथमा हुन्छ, साथमा हुँदा पनि कतिपय कुराहरू चाहिँ हामीले त्यो कुरा चाहिँ सोचिरहेको हुँदैन। परमेश्वरको प्रेम चाहिँ त्यस्तो छ, हामी परमेश्वरदेखि आफ्नो इच्छाबाट टाढा गए तापनि परमेश्वरले चाहिँ हामीलाई कहिले पनि त्याग्नुहुन्न र कहिले पनि छोड्नुहुन्न। आमेन। हामी अघि नै हेर्दै थियौँ रोमीको पुस्तकमा पनि, त्यहाँ पनि के स्पष्ट लेखिएको छ, कुनै पनि कुराले चाहिँ परमेश्वरको प्रेममा हामीलाई अलग गर्न सक्ने छैन भनेर त्यहाँ स्पष्ट दिएको छ। र यहाँबाट त्यो कथाबाट नै तपाईँले बुझ्नुभयो होला परमेश्वरको प्रेम चाहिँ कस्तो प्रेम रहेछ भन्ने तपाईँहरूले बुझ्नुभएको छ भने आशा गर्दछु। र प्रेमको परिचय हामी हेर्नेछौँ, अगाडि दिएको छ। हामी सबै कुराको लागि प्रेम शब्द प्रयोग गर्छौँ। मलाई पिज्जा मनपर्छ, मलाई बर्गर मनपर्छ, मलाई त फलाना केटी मनपर्छ, होइन, मलाई त फलाना केटा मनपर्छ भने हामी यस्तो प्रेम त शब्द चलाउँछौँ, तर यो शब्द के छ त? स्वार्थ छ। यो प्रेम स्वार्थ छ। हामी पिज्जा मन पराउँछौँ, किन मन पराउँछौँ पिज्जा त? मिठो भएर मन पराएको। हामी बर्गर मन पराउँछौँ, किन मन पराएको त बर्गर? यतिकै त मन पराउँदैन कसैले, होइन? किन मन पराएको त बर्गर? मिठो भएर मन पराएको। तपाईँले आफ्नो श्रीमतीलाई प्रेम गर्नुहुन्छ त, अब किन प्रेम गर्नुहुन्छ श्रीमतीलाई? किनकि श्रीमतीले पनि हामीलाई आदर गर्छ, हामीलाई प्रेम गर्छ, होइन? त्यही भएर चाहिँ हामी प्रायः चाहिँ के गर्छौँ भन्दाखेरि यो प्रेम भन्ने शब्द चलाउँछौँ, हामी प्रेम गर्छौँ मानिसहरू, तर यो प्रेममा चाहिँ के छ त? मानव प्रेम प्रायः शर्तगत, उदार चढावपूर्ण र स्वार्थी हुन्छ। यो मानवको प्रेम चाहिँ स्वार्थी हुन्छ। हामीलाई केही रिटर्न ब्याकमा हामीलाई केही आएको छैन भने चाहिँ हामी त्यो कुरालाई प्रेम गर्दैनौँ। अब तपाईँलाई पिज्जा मनपर्छ भनेर भन्नुभयो, अब एउटा तपाईँ रेस्टुरेन्टमा जानुभयो, त्यहाँ गएर पिज्जा खानुभयो र तितो तितो लाग्यो भने तपाईँलाई पिज्जा मन पराउनुहुन्छ त? हुन्न नि, होइन? त्यहाँ के छ त? स्वार्थ छ। र अब बुझ्नुपर्ने, हामी विशेष गरी विश्वासीहरूले बुझ्नुपर्ने आवश्यकता के छ त भन्दाखेरि चाहिँ धेरै मानिसहरूलाई परमेश्वरले साँच्चै प्रेम गर्नुहुन्छ भने विश्वास गर्न सङ्घर्ष गर्छ। हामी चाहिँ विश्वासीहरू कस्तो छ भने के परमेश्वरले साँच्चै मलाई प्रेम गर्नुहुन्छ र? म जस्तो तुच्छलाई, होइन, त्यहाँ मुनि पनि दिएको छ, आफ्नो विगत असफलता र लाजको कारणले गर्दा भनेर भनेको छ। तपाईँले के थाहा, आफ्नो लाजको कारणले, होइन, आफ्नो त्यो विगतको पास्टको कुराहरूले, होइन, भूतकालको कुराहरूले गरेर म त यस्तो नराम्रो काम गर्ने मान्छेलाई परमेश्वरले के प्रेम गर्छ र भनेर हामी प्रायः यो सोचिरहेका हुन्छौँ। तर परमेश्वरले चाहिँ चाहे हाम्रो जस्तोसुकै नराम्रो विगत दिनहरू होस्, जस्तोसुकै असफलता होस्, जस्तोसुकै लाजमा परेको व्यक्ति होस्, तर परमेश्वरले चाहिँ तपाईँ र मलाई सदैव प्रेम गर्नुहुन्छ। आमेन। अब बाइबलमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ बाइबलले चाहिँ पूर्ण रूपमा फरक प्रेम प्रकट गर्दछ। एउटा प्रेम जुन अपरिवर्तनीय, निशर्त र बलिदानपूर्ण छ। बाइबलमा चाहिँ त्यो प्रेम दिएको छ। त्यो प्रेम चाहिँ कसको प्रेम हो त? येशू ख्रीष्टको प्रेम दिएको छ। र त्यो प्रेम चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अपरिवर्तनीय। त्यो प्रेम चाहिँ कहिले परिवर्तन हुँदैन। हिजो जति परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्थ्यो आज पनि त्यति नै गर्नुहुन्छ र पछि आउने बेलामा पनि परमेश्वरले हामीलाई त्यति नै प्रेम गर्नुहुन्छ। उहाँको प्रेम कहिले पनि परिवर्तन हुँदैन। उहाँको प्रेम सदैव एउटै प्रेम रहिरहन्छ। अनि उहाँको प्रेम निशर्त छ। अघि नै भने त्यो बच्चाको मैले बच्चा र बुवाको उदाहरण पनि दिएँ। हामी उहाँदेखि जति टाढिए तापनि, जति जहाँ गए तापनि, जति नराम्रो कुरा गरे तापनि परमेश्वरले हामीलाई कहिले पनि केही कुरा चाहिँ माग्नु भएन। ती नमागेरै परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ। अनि बलिदानपूर्ण हामी हेर्न सक्छौँ यूहन्ना 3:16 पनि भनेको छ कि किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर चाहिँ हामी त्यहाँ पाउन सक्छौँ कि उहाँको प्रेम चाहिँ बलिदानपूर्ण थियो। उहाँले हामीलाई प्रेम मात्र गर्नु भएन, उहाँको प्रेम चाहिँ हामीलाई के गर्नुभएको छ? देखाउनु पनि भएको छ। आफ्नो एकमात्र पुत्र दिएर उहाँलाई बलिदान गरेर त्यो प्रेम चाहिँ हामीलाई प्रकट गर्नुभएको छ।
हामी अब केही बुँदामा हेर्नेछौँ। प्रेमको स्रोत। परमेश्वरले हामीलाई किन त्याग्नुहुन्न भन्दाखेरि पहिलो नम्बर बुँदा छ, परमेश्वर नै के हुनुहुन्छ त? प्रेमको स्रोत हुनुहुन्छ। अघि नै हामीले पहिलो यूहन्ना 4:8 हाम्रो वचन पनि पढेका थियौँ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। प्रेम को हुनुहुन्छ अरे? परमेश्वर हुनुहुन्छ। अब एउटा उदाहरण दिन चाहेँ म, एउटा घामको उदाहरण। घामसँग उज्यालो भएर उज्यालो दिएको हो त? उसँग उज्यालो भएर उज्यालो दिएको हो त? त्यो तातोपना दिएको हो त? हो? हो त? होइन नि, होइन, उसँग भएर दिएको होइन। के त? ऊ स्वयं आफै नै के हो त? तातो दिने होइन, ती प्रकाश दिने काम चाहिँ ऊ स्वयं आफै नै, घाम आफै नै भएको, ऊ नै स्वयं आफै नै ती तातो भएको कारणले चाहिँ उसँग तातोपन होइन, तर ऊ आफै नै तातोपन हो भनेर चाहिँ हामी बुझ्न सक्छौँ। त्यसरी नै परमेश्वर प्रेम हुनुहुन्छ भनेर हामी सुन्दै थियौँ। त्यसरी नै जसरी घाम पनि चाहिँ के थियो त? उसँग तातोपना होइन, तर ऊ आफै तातो थियो भन्दाखेरि परमेश्वर पनि त्यस्तै हुनुहुन्छ। परमेश्वर पनि स्वयं आफै प्रेम हुनुहुन्छ। उहाँसँग प्रेम भएको होइन, तर प्रेम चाहिँ उहाँ स्वयं आफै नै हुनुहुन्छ। यूहन्ना 1:1 नि भनेको छ कि आदिमा वचन थियो, वचन नै परमेश्वर हुनुहुन्थ्यो भनेको छ। त्यसरी नै परमेश्वर पनि के हुनुहुन्छ त? प्रेम हुनुहुन्छ भनेर हामी यहाँबाट बुझ्न सक्छौँ। र उहाँले चाहिँ यहाँ भने इङ्ग्लिसमा दिएको छ, he can't stop loving because he can't stop being himself भनेर चाहिँ इङ्ग्लिसमा दिएको छ। र यो भनेको चाहिँ के भन्दाखेरि चाहिँ उहाँले चाहिँ हामीलाई प्रेम गर्न कहिले पनि रोक्नुहुन्न। किन भन्दाखेरि चाहिँ उहाँ चाहिँ आफू स्वयं भइकन चाहिँ उहाँ त्यसरी चाहिँ रोकेर चाहिँ उहाँ बस्न सक्नुहुन्न। उहाँ प्रेम हुनुहुन्छ, त्यही कारणले चाहिँ हामीलाई उहाँले प्रेम गर्नुहुन्छ भन्ने कुराहरू हामी बुझ्न सक्छौँ। र एउटा उदाहरण दिन चाहे, एउटा कपमा, अब एउटा कपमा चाहिँ तपाईँले पानी हाल्नु, पानी हाल्दै हाल्दै जानु, त्यो भरेर पोखेपछि के हुन्छ त? त्यो कप कमजोर भएर चाहिँ पानी बाहिर निस्केको हो कि त्यो बढी भएर बाहिर निस्केको हो? बढी भएर बाहिर निस्केको नि होइन। त्यसरी नै अब त्रिएक परमेश्वर, अब हामी अलिकति विस्तृत रूपमा जानेछौँ। अब त्रिएक परमेश्वर को को हुनुहुन्छ? पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर। यो तीन परमेश्वर चाहिँ के थिए त? उहाँहरू के थियो त? त्यो कप जस्तै चाहिँ एकदम पर्फेक्ट हुनुहुन्थ्यो। त्यसरी नै उहाँहरू चाहिँ प्रेममा एकदम पर्फेक्ट हुनुहुन्थ्यो, एकअर्कामा चाहिँ प्रेममा चाहिँ एकदम सिद्ध हुनुहुन्थ्यो, एकदम पर्फेक्ट हुनुहुन्थ्यो। उहाँहरूलाई त कसैले प्रेम गर्नुपर्ने केही आवश्यक नै थिएन। तर पनि जसरी त्यो अघि नैको कपको उदाहरण दिएँ मैले, त्यहाँबाट जसरी पानी हाल्दाखेरि जसरी त्यो भरेको छ नि, भरेर पोखिन्छ नि, त्यही पानी जस्तै उहाँको प्रेम पनि चाहिँ त्यो त्रिएक परमेश्वरमा चाहिँ त्यो प्रेमले भरिएर चाहिँ उहाँले चाहिँ त्यो प्रेम चाहिँ बाँड्नुभयो। र त्यो प्रेम चाहिँ कसलाई बाँड्नुभयो भन्दाखेरि चाहिँ उत्पत्तिको पुस्तक 1 हामी 26 अध्यायलाई 26 पदलाई हामी पढ्नेछौँ। म पाठ गर्नेछु। यहाँ यसरी लेखिएको छ, अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नो स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। आमेन। उहाँको त्यो प्रेम चाहिँ बढी भएर त्यो प्रेम चाहिँ कसलाई देखाउनु भयो, कसरी बाँड्नु भयो त उहाँले? यो पदबाट हामी बुझ्न सक्छौँ कि तपाईँ र म भनेको चाहिँ परमेश्वरको प्रेम हो र परमेश्वरको प्रेमको स्रोत चाहिँ तपाईँ र म हो। आमेन। यहाँबाट हामी प्रश्नै बुझ्न सक्छौँ कि परमेश्वर मात्र चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ, उहाँले चाहिँ त्यो प्रेम चाहिँ उहाँ त्रिएक परमेश्वरमा मात्र नराखिकन चाहिँ तपाईँ र मलाई पनि बाँडेर चाहिँ तपाईँ र मलाई सृष्टि गर्नुभएको छ। हामी बुझ्न सक्छौँ कि यसरी चाहिँ परमेश्वर चाहिँ प्रेमको स्रोत हुनुहुन्छ। उहाँ नै प्रेमको स्रोत हुनुहुन्छ भनेदेखि उहाँले हामीलाई कहिले पनि जान दिनुहुन्न अथवा कहिले पनि हामीलाई त्याग्नुहुन्न। है, तपाईँ कुनै दुर्घटना होइन, तपाईँ परमेश्वरको प्रेमको सृष्टि हो। हामी भनेको, तपाईँ र म भनेको चाहिँ कुनै पनि दुर्घटना भएर हामी आएका होइनौँ, तर तपाईँ र म चाहिँ परमेश्वरको प्रेमको कारणले, परमेश्वरको प्रेमको स्रोतको कारणले चाहिँ हामी सृष्टि भएका हौँ र हामी परमेश्वरका सृष्टि र परमेश्वरको प्रेमको स्रोतहरू तपाईँ र म हो। दोस्रो नम्बर बुँदामा हेर्नेछौँ, प्रेमको प्रदर्शन क्रुस। र यो क्रुसलाई एकैछिन हेर्नुहोस्, अगाडि पनि त्यहाँ पनि छ। तपाईँले यो क्रुस देखेर चाहिँ के याद आउँछ तपाईँलाई? परमेश्वरको प्रेम। अरू कसैले क्रुस देखेर चाहिँ तपाईँलाई के याद आउँछ? बलिदान। अनि अरू हामी प्रायःले के बुझ्छौँ त, यो क्रुस देख्ने बित्तिकै येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो पापको लागि मर्नु भएको भनेर चाहिँ, र बलिदान अघि नै आइसक्यो शब्द त त्यो शब्द, परमेश्वर चाहिँ तपाईँ र मेरो लागि मर्नु भएको भनेर चाहिँ हामी क्रुसबाट चाहिँ हामी बुझ्छौँ। र यसरी नै एउटा व्यक्तिको भनाइ भन्न चाहे, यो मदर टेरेसा भन्ने सबैले चिन्नुहुन्छ होला, यो एकदम प्रख्यात व्यक्ति हो र हामीले सुनिरहेकौँ, उहाँको नाम पनि सुनिरहेकौँ। विद्यालयदेखि लिएर कलेज, यो ब्याचलर, मास्टर डिग्री हामी सबैमा चाहिँ प्रायः यो पढिरहेका हुन्छौँ। उहाँको एउटा मिठो भनाइ छ, एउटा शब्द छ। उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ, prayer in action is love, love in action is service भनेर चाहिँ उहाँले प्रष्ट रूपमा भन्नुभएको छ। प्रार्थना चाहिँ काममा के हो त? प्रेम हो, र प्रेम चाहिँ काममा के हो त? सेवा हो भनेर चाहिँ यहाँ उहाँले भन्नुभएको छ। र परमेश्वर पनि कि परमेश्वरले हामीलाई प्रेम मात्र गर्नुभएको थिएन कि उहाँले प्रेम पनि के गर्नुभएको छ त? काममा देखाउनु भएको छ, हैन? त्यो क्रुसमा मर्नु भएर चाहिँ परमेश्वरले तपाईँ र मेरो लागि त्यो पक्कै प्रेम गर्नुहुन्छ भनेर चाहिँ उहाँले प्रमाणित गर्नुभएको छ। उहाँले तपाईँ र मेरो निम्ति बलिदान हुनुभएको छ। हामी त्यहाँबाट बुझ्न सक्छौँ कि परमेश्वरको प्रेम चाहिँ एकदम महान छ। र हामी चाहिँ प्रायः कस्ता हुन्छौँ भन्दाखेरि चाहिँ तपाईँ र म चाहिँ विशेष गरी चाहिँ प्रेम र प्रेमको स्रोतबाट हामी टाढा भागिरहेका हुन्छौँ। हामी परमेश्वरको प्रेमबाट चाहिँ हामी टाढा गइरहेका हुन्छौँ, हैन? आफ्नै इच्छामा, आफ्नै बलमा, आफ्नै ताकतमा, आफ्नै ज्ञान बुद्धिमा चाहिँ हामी परमेश्वरदेखि टाढा गइरहेका हुन्छौँ। परमेश्वर भएन भने के भयो त, म यो गर्न सक्छु नि भनेर हामी चाहिँ आफ्नै इच्छामा, आफ्नै घमण्डमा चाहिँ हामी त्यसरी अगाडि बढिरहेका हुन्छौँ। तर हामी त्यस्तो भए तापनि, त्यस्तो सोचे तापनि परमेश्वरले चाहिँ हामीलाई के गर्नुभयो? प्रेम गर्नुभयो। यूहन्ना 3:16 अघि नै हामीलाई थाहा छ, परमेश्वरले चाहिँ हामीलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र हाम्रो निम्ति दिनुभयो। परमेश्वरले चाहिँ तपाईँ र मलाई आफ्नो पुत्र दिनुभयो। हामी पापी छँदै उहाँले पुत्र दिनुभयो। के तपाईँ र म राम्रो हुँदा नै, तपाईँ र म असल व्यक्ति हुँदा परमेश्वरले हामीलाई दिनुभएको हो त? हो? होइन नि, होइन। परमेश्वरले चाहिँ आफ्नो पुत्र दिनुभयो। तपाईँ र म पापी छँदै नै उहाँले चाहिँ आफ्नो एकमात्र पुत्र चाहिँ हामीलाई दिनुभएको छ। र अनि यहाँ पद पनि छ रोमी 5:8, कसैले अगाडि पनि दिएको छ, चर्को स्वरमा पाठ गरिदिनु होला। रोमी 5:8।
तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो।
आमेन, आमेन, आमेन। यहाँ चाहिँ के भनेको छ त? पापी छँदै हामी हाम्रो नराम्रो बेलामा हुँदै नै चाहिँ उहाँ हाम्रो लागि मर्नुभएको हो। हामी धर्मी हुँदा उहाँ मर्नुभएको होइन, उहाँ हामी अधर्मी हुँदा, हामी पापी हुँदा चाहिँ उहाँ तपाईँ र मेरो लागि चाहिँ मर्नुभएको हो। उहाँको प्रेम चाहिँ त्यस्तो प्रेम छ। र उहाँले त्यो प्रेम चाहिँ कसरी देखाउनु भयो? क्रुसमा चढेर चाहिँ त्यो प्रेम चाहिँ उहाँले प्रकट गर्नुभएको छ। अनि एउटा उदाहरण, फेरि उदाहरण दिन चाहे, एउटा बाउ र एउटा छोरा छ। बाउ चाहिँ न्यायाधीश भने थाहा होला, लयर भनेर भन्छ इङ्ग्लिसमा चाहिँ न्यायाधीश। र छोरा चाहिँ अलिकति हेर्दा, फोटोमा हेर्दा पनि तपाईँले देख्न सक्नुहुन्छ, अलिकति ग्याङ्स्टर टाइपको होइन, ट्यापे ट्यापे टाइपको छ नि होइन, त्यस्तो छ। अनि एक दिन चाहिँ के भएछ भन्दाखेरि चाहिँ छोराले चाहिँ गाडी चलाउने क्रममा चाहिँ एकजनालाई चाहिँ मारिएछ, एकजनालाई गाडीले हानेर मारिदिएछ। अनि मारेपछि चाहिँ के भयो भन्दाखेरि अब त अदालतमा जानु पर्यो, केस लड्नु पर्यो। अनि त्यसपछि चाहिँ मारेपछि चाहिँ त्यो अदालतमा गए, उसको बाउ चाहिँ के फेरि न्यायाधीश थियो, जज थियो फेरि। अनि त्यसपछि चाहिँ आफ्नो छोरालाई त्यसरी देख्दा चाहिँ कस्तो भयो होला पितालाई, बुवालाई कस्तो भयो होला होइन? आफ्नो विशेष गरी बाउआमालाई थाहा हुन्छ होला, विशेष गरी अभिभावकहरूलाई थाहा हुन्छ कि छोराले चाहिँ आफूले भनेको बाटोमा हिँडेपछि कतिको मन दुख्छ, कतिको चित्त दुख्छ भनेर चाहिँ विशेष गरी अभिभावकहरूलाई थाहा छ। त्यसरी नै अब उसको त्यो न्यायाधीशको चाहिँ त्यो बुवाको चाहिँ मन कतिको दुख्यो होला त, छोराले कसैलाई गाली हानेर मार्दाखेरि अब उसले नै न्याय गर्नु पर्यो भने त कतिको चाहिँ मन दुख्यो होला त बुवाको। अनि त्यो केस लड्दै गयो, लड्दै गयो, लड्दै गएपछि अन्तिममा चाहिँ छोरालाई अब के गर्नु पर्यो त? मृत्युदण्डको सजाय दिनु पर्यो। कसैलाई मारेपछि के गर्नु पर्यो त? अब मृत्युदण्डको सजाय दिनु पर्यो। अब बाउ के गर्ने त? अब छोरालाई त मृत्युदण्डको सजाय दिएको छ, अब बाउले के गर्ने त? त्यति बेला चाहिँ उसको बुवाले के भन्यो भन्दाखेरि चाहिँ मेरो छोरालाई चाहिँ तपाईँले छोडिदिनुहोस् र मेरो छोराको साटोमा चाहिँ म मर्नेछु भनेर चाहिँ उसको बुवाले चाहिँ भन्नुभएको थियो। उसको बुवाले भनेको थियो। त्यसरी नै त्यो छोराको निम्ति चाहिँ उसको बुवा के भयो त? मर्नुभयो। र त्यसरी नै यो कथाबाट नै हामी के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ त्यो छोरा चाहिँ हामी जस्तै छ, हामी विश्वासीहरू जस्तै छ होइन। अझै भन्नु पऱ्यो भने त हामी अझै कतिपय समयमा चाहिँ त्यो नराम्रो कामहरू गरिरहेका हुन्छौँ, ती कुराहरू गरिरहेका हुन्छौँ। ती कुरा गर्दा गर्दा पनि परमेश्वरले चाहिँ तपाईँ र मलाई प्रेम गर्नुभयो र त्यही प्रेम गर्नुभएको कारणले चाहिँ तपाईँ र म पापी छँदै नै उहाँ चाहिँ तपाईँ र मेरो निम्ति मर्नुभएको भनेर चाहिँ हामी त्यो कुराहरू चाहिँ बुझ्न सक्छौँ। र उहाँको प्रेम चाहिँ कति होइन कति अगापे प्रेम रहेछ भनेर हामी त्यहाँबाट पनि हामी बुझ्न सक्छौँ। र तपाईँले सोच्नुहोस् कि हामीले पाप गर्दै गर्दा चाहिँ परमेश्वरको मन पनि कति दुख्यो होला त। हामी नराम्रो बाटोमा हिँड्दै गर्दा चाहिँ परमेश्वरको मन चाहिँ कतिको दुख्यो होला त। हामी त्यो कुराहरू पनि हामी बुझ्न सक्छौँ। हामी पापी छँदै पनि उहाँ चाहिँ हाम्रो निम्ति मर्नुभएको कुराहरू चाहिँ हामी पाउन सक्छौँ। र तेस्रो नम्बर बुँदामा छ, परमेश्वरको प्रेमले चाहिँ तपाईँलाई कहिले पनि जानु दिनुहुन्न। यो चाहिँ विषयसँगै मिल्छ, अघि नै पद छ रोमी 8:38-39 हामीले पाठ गरिसकेको छौँ, फेरि पनि पाठ गर्नेछु। यहाँ लेखेको छ, किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुन आउने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशूमा हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। आमेन। यहाँ पनि अघि नै हामीले पढिसकेका छौँ र मैले व्याख्या पनि गरिसकेको छु। यहाँ के भनेको छ त? केही कुराले पनि परमेश्वर र तपाईँ र मलाई चाहिँ अलग गर्न सक्दैन भनेर चाहिँ रोमी 8:38-39 चाहिँ प्रष्टसँग दिएको छ। र हामी एउटा येशू ख्रीष्टको चेलाको बारेमा हेर्नेछौँ, पत्रुसको बारेमा। पत्रुस को थियो त? येशू ख्रीष्टको 12 चेलामध्ये एक चेला चाहिँ को थियो? पत्रुस थियो। ऊ के गर्थ्यो त? येशू ख्रीष्ट सँगसँगै के गर्थ्यो? सुत्थे, खान्थे, पिउँथे र सबै काम चाहिँ के गर्थे त? येशू ख्रीष्टसँगै गर्थे। ऊ के हो त? येशू ख्रीष्टको एकदम भाइ जस्तै भनौँ न, दाजुभाइ जस्तो येशू ख्रीष्टसँग चाहिँ एकदम त्यो परिवार जस्तै चाहिँ त्यसरी सँगै खाने सँगै सुत्ने काम चाहिँ पत्रुसले चाहिँ येशू ख्रीष्टसँग गर्थे। तर के गर्यो त? पत्रुसले पनि येशू ख्रीष्टलाई के गरेको छ त? 3 पटक येशूलाई के गर्नुभएछ? इन्कार गर्नुभएको छ। हामी बाइबल धर्मशास्त्रमा पाउँछौँ कि पत्रुसले चाहिँ परमेश्वरलाई प्रेम गर्छु भनेर भनेको थियो, तर पनि उसले के गर्यो त? येशू ख्रीष्टलाई पछि 3 पल्ट इन्कार गरेको कुराहरू चाहिँ हामी पाउन सक्छौँ। अब येशू ख्रीष्टलाई इन्कार गर्ने भनेको त्यो सानो कुरा होइन नि। येशू ख्रीष्टलाई इन्कार गर्ने चेलालाई पछि येशू ख्रीष्ट बौरी उठ्नु सक्नु भएपछि येशू ख्रीष्टले त त्यो चेलालाई के गर्नुपर्ने हो? तिमीले त मलाई प्रेमै नगर्ने रहेछ, तिमी त जाऊ भनेर भन्नुपर्ने हो नि, होइन? तर येशू ख्रीष्टले त्यस्तो भन्नुभयो? भन्नुभयो? भएन नि, होइन? येशू ख्रीष्टले के गर्नुभएको छ? अझ पवित्र आत्मा दिनुभएको छ, भूतहरू धपाउने, रोगी बिरामी निको पार्ने अधिकार, अझ अधिकार चाहिँ थपेर चाहिँ पत्रुसलाई दिनुभएको छ। र पत्रुस जस्तै हाम्रो जीवनमा कतिपय ती समस्याहरू आउन सक्छ, हाम्रो विगतका दिनहरू, हाम्रो त्यो आत्मिक समस्याहरू आउन सक्छ, त्यो शरीरमा समस्याहरू आउन सक्छ, यी सबै कुराहरू आउन सक्छ। तर पनि यी कुराहरूले चाहिँ तपाईँ र मलाई चाहिँ परमेश्वरको प्रेमबाट कहिले पनि अलग गर्न सक्दैन। आमेन। र एउटा भनाइ छ, यो चाहिँ मैले आफूले ल्याएको हो। यहाँ चाहिँ यसरी लेखिएको छ, न त हाम्रो सफलताको उचाइ, न त हाम्रो असफलताहरूको गहिराई, हाम्रो विगतको कुनै पनि कुरा वा हाम्रो भविष्यको कुनै पनि कुरामा परमेश्वरको प्रेमको डोरी काट्ने शक्ति छैन।
चाहे तपाईँको हैन फेलियर होस्, चाहे तपाईँ सक्सेस होस्, हैन तपाईँ सफलता होस् कि असफलता होस्, तपाईँको विगतका त्यो कुराहरू राम्रो होस् कि नराम्रो होस्, आउने भविष्यमा तपाईँको कुरा राम्रो होस् कि नराम्रो होस्, जे भए पनि चाहिँ परमेश्वरको प्रेमबाट चाहिँ तपाईँ र मलाई यी कुराहरूले कहिले पनि अलग गर्न सक्दैन भनेर चाहिँ यो भनाइ चाहिँ मैले ल्याएको छु। र अन्तिममा चाहिँ हामी हेर्नेछौँ कि अब चौथो नम्बर बुँदा। अब प्रश्न तपाईँहरूलाई, परमेश्वरले त हामीलाई त्यस्तो प्रेम गर्नुभएको छ हैन, त्यो अगापे प्रेम गर्नुभएको छ, हामीले उहाँलाई प्रेम नगर्दा पनि उहाँले हामीलाई अझै प्रेम गरिरहनु भएको छ, उहाँको प्रेम चाहिँ कहिले पनि परिवर्तन भएको छैन भनेदेखि अब तपाईँ र मैले त्यो येशूको प्रेमको लागि हामी के गर्न सक्छौँ? बाइबल नल्याउनेहरू हात उठाउनु त, नल्याउनेहरू हात उठाउने, नल्याउनेहरू है, नल्याउनेहरू के सबै ल्याउनु भएको छ? फेरि बाइबल हात उठाउनु पर्छ क्या? उठाउनु त ल, बाइबल को को ल्याउनु भएको छ थाहा पाइहाल्छ को को ल्याएको छैन भनेर। उठाउनु त बाइबल यसरी, यहीँबाट थाहा हुन्छ कि तपाईँले परमेश्वरलाई कतिको प्रेम गर्नुहुन्छ। परमेश्वरको यो वचन, परमेश्वरको यो बाइबल धर्मशास्त्र त तपाईँ बोक्न सक्नुहुन्न भने तपाईँले परमेश्वरलाई कसरी प्रेम गर्नुहुन्छ त? अब त्यो प्रश्न छ तपाईँलाई। यो बाइबल बोक्ने त तपाईँलाई गाह्रो हुन्छ भनेदेखि परमेश्वरको प्रेममा त, प्रेमको साटोमा चाहिँ तपाईँले के दिन सक्नुहुन्छ त? परमेश्वरको लागि तपाईँले के गर्न सक्नुहुन्छ? एउटा चाहिँ हाम्रो नाम नलिउँ होला होइन, एउटा व्यक्ति थियो, त्यो व्यक्तिले चाहिँ के भन्थ्यो भन्दाखेरि चाहिँ मलाई त त्यसको थौडा देखेर चर्च आउनै मन लाग्दैन भनेर भन्थ्यो। अब कस्तो शब्द चलाएको यो? अब त्यहाँ प्रेम भयो त? परमेश्वरलाई प्रेम गर्ने मानिसले कि मण्डलीमा कस्तो व्यक्ति आएको छ, मण्डलीमा त्यो व्यक्ति कस्तो छ भनेर हेर्छ? हेर्छ? पक्कै हेर्दैन नि होइन। तर त्यो व्यक्तिको त्यो भनाइ सुनेर चाहिँ, त्यो भनेको शब्द सुनेर चाहिँ मनमा त चसक्क लागेको थियो, तैपनि चाहिँ परमेश्वरले चाहिँ उहाँको हृदयमा पक्कै काम गर्नुहुन्छ पछि। र अब फेरि पनि प्रश्न सोध्न चाहे, अब चाहिँ बोल्नुहोस् है तपाईँहरू, येशूको प्रेमको लागि तपाईँले के गर्न सक्नुहुन्छ? हामी के गर्न सक्छौँ? बोल्नुहोस् है, बोल्नुहोस्। तपाईँ बोल्नु भएन भने तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्न भनेर म बुझ्छु, त्यही भएर बोल्नुहोस्। परमेश्वरलाई हामी कसरी प्रेम गर्न सक्छौँ?
येशू ख्रीष्टले दिनुभएको आज्ञाहरू पालन गरेर।
आज्ञाहरू पालना गरेर एक नम्बर आयो। अब एक नम्बर आयो आज्ञाहरू पालन गरेर। अब फेरि प्रश्न तपाईँहरूलाई नै फेरि, के तपाईँहरूले आज्ञा पालन गर्नुभएको छ? भएको छ? सभा दिनलाई के मान्नु भनेछ? पवित्र मान्नु भनेछ। यहाँ थुप्रै व्यक्तिहरू छन्, महिनामा एक दुईचोटि आउने व्यक्तिहरू थुप्रै छन्। सभा दिनलाई पवित्र मान्नु भनेछ। अब तपाईँ आफै बुझ्नु कि तपाईँले चाहिँ अब परमेश्वरको आज्ञा पालन गरेर प्रेम देखाउनु भएको छ कि भएको छैन? तपाईँ मण्डलीमा महिनामा एक दुईचोटि आएर तपाईँले परमेश्वरलाई कसरी प्रेम गर्नुभयो? कसरी प्रेम गर्नुहुन्छ तपाईँले परमेश्वरलाई? यो पनि प्रश्नमै टुङ्गियो। अब परमेश्वरको आज्ञा के छ त फेरि? परमेश्वरलाई के दिनु भनेको छ? आफ्नो कमाइको दशांश दिनु भनेको छ। अब दशांश दिनु भनेको छ, अब तपाईँले दशांश दिनु भएको छ त इमान्दारिता साथ? लुका 16:10 के भन्छ? जो सानो कुरामा इमान्दार हुन्छ त्यो धेरै कुरामा इमान्दार हुन्छ, जो थोरै कुरामा बेइमान हुन्छ त्यो धेरै कुरामा पनि बेइमान हुन्छ भनेर लेखेको छ। अब फेरि प्रश्न तपाईँहरूलाई, के तपाईँले परमेश्वरलाई इमान्दारिता साथ दशांश दिनुभएको छ? कसैले दिनुभएको छैन क्या? सबजना चुप लाएर बस्नुभएको छ। एकजनाले मात्रै दिनुभएको, मण्डलीमा अरू सबैजना चाहिँ के हो? दशांश नदिने व्यक्तिहरू हो, इमान्दारिता साथ नदिने व्यक्तिहरू हुन्। चुनौती चुनौती छ। हामीले चाहिँ परमेश्वरलाई प्रेम गर्छौँ भन्छौँ, तर हामी परमेश्वरकै आज्ञा मानिरहेका हुँदैनौँ। अनि अर्को विशेष गरी परमेश्वरलाई हामीले मुख्य एउटा काम गरेर चाहिँ प्रेम गर्न सकिन्छ, त्यो के हो त? त्यो के हो? मत्ती 28:18-20 के लेखेको छ? जाऊ सारा संसारमा गएर सुसमाचार सुना। परमेश्वरले हामीलाई प्रेम कसरी गर्न सक्दो रहेछ त? सुसमाचार सुनाएर, सुसमाचार चाहिँ सुनाएर हामी प्रेम गर्न सक्छौँ। र यो महिनामा चाहिँ एकजनाभन्दा बढी सुनाउने सुसमाचार को को हुनुहुन्छ? हात उठाउनु त ल। सुसमाचार सुनाउने को को हुनुहुन्छ यो महिनामा? यही हो परमेश्वरलाई प्रेम गर्ने तरिका। हात त धेरैको तल देखेँ त मैले। परमेश्वरले दिनुभएको त्यो आज्ञा, त्यो सुसमाचारलाई हामी पालन गर्न सक्दैनौँ, सुसमाचारै सुनाउन सक्दैनौँ भने हामी परमेश्वरलाई कसरी प्रेम गर्न सक्छौँ? त्यही भएर चाहिँ अब आशा छ आउने हप्तादेखि, आउने दिनदेखि चाहिँ तपाईँहरूले परमेश्वरको सुसमाचार चाहिँ सुनाउनुहुन्छ। आमेन। हराए त। आमेन, आमेन। हुन्छ, आशा छ तपाईँहरूले अबदेखि आउने हप्तामा चाहिँ तपाईँले सुसमाचार सुनाउनुहुन्छ भनेर आशा छ। र त्यसरी नै तपाईँले परमेश्वरलाई कतिको प्रेम गर्नुहुन्छ भनेर तपाईँले प्रकट गर्न सक्नुहुन्छ। र एउटा हेरौँ, एकले अर्कालाई प्रेम गर। अहिले थुप्रै प्रेमको बारेमा हेऱ्यौँ हामीले। अब परमेश्वरलाई प्रेम देखाउने तरिका के छ त? एकले अर्कालाई चाहिँ के गर त? प्रेम गर भनेर चाहिँ अब हामी त्यो कुरामा हेर्नेछौँ। र यूहन्ना 13:34 र 35, कसैले चर्को स्वरमा पाठ गरिदिनु त, यहाँ अगाडि दिएको छ। यता दाजुभाइबाट पढिदिनु, हाम्रो राजु दाइले पढिदिनु त।
एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु, तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछ कि तिमीहरू मेरो चेला हौ।
आमेन। आमेन हराए त आमेन। यहाँ चाहिँ के भनेको छ त? येशू ख्रीष्टले चाहिँ एउटा आज्ञा दिनुभएको छ, एउटा नयाँ आज्ञा दिनुभएको छ। त्यो नयाँ आज्ञा चाहिँ के हो त? तिमीहरूले के गर? एकले अर्कालाई के गर? प्रेम गर भनेर।